C.S. लुइसले के भन्नुभएको छ भने नि, "Pride gets no pleasure in having something, only in having something more than other man" भनेको छ। तपाईँकोमा के कुरो होस् भनेर नि अहङ्कारको आत्माले त्यतिमै चित्त बुझाउँदैन, तर अर्कोमा भएको भन्दा बढी चाहिँ मेरोमा होस् भनिकन नि त्यो आत्माले जहिले पनि त्यस्तै कुरा खोजिराखेको हुन्छ। घमण्डको आत्मा, अहङ्कारको आत्मा चाहिँ नि तुलना गर्ने वा दाँच्ने त्यो पर्यावरणमा नै त्यो हुर्किन्छ। जहिले पनि दाँच्छ आफैलाई, फल्नाको त यस्तो, हाम्रो त छैन, फल्नाको यस्तो, ढिस्काको त यस्तो, उसको त्यो, फल्नाको मण्डली यस्तो, फल्नाको सेवकाई यस्तो, फल्नाको घरमा यस्तो, हाम्रो त छैन केही पनि। जहिले पनि जब तुलनात्मक कुराहरू मण्डलीमा आउँछ नि, जब तुलनात्मक कुरा त्यो पर्यावरण चाहिँ मण्डलीमा सृजना हुन्छ नि, तब तपाईँले बुझ्नुपर्छ त्यहाँ चाहिँ घमण्डको आत्माले काम गर्दैछ।